हुन्छ, आउनुहोस् हामी जाउँ आज परमेश्वरको वचनतिर। अनि आजको वचनको टपिक छ तपाईँको पहिलो पुकारा नै परमेश्वरले सुन्नुहुन्छ। आमेन। के रे तपाईँको पहिलो पुकारा परमेश्वरले सुन्नुहुन्छ। तपाईँको प्रार्थनालाई समय लाग्दैन भन्न खोजेको कुरा। अब यहाँनिर मैले गएँ हप्ता तपाईँलाई शनिबार मैले भनेको थिएँ, तपाईँलाई याद छ होला। मैले के भनेको शनिबार याद छ? प्रार्थनाको उत्तर रोकिनुको 7वटा कारण मैले बताएको थिएँ, तपाईँहरू सबैलाई याद छ होला। तर प्रार्थनाको उत्तर त रोकिने त कारणहरू भयो, तर आज म तपाईँलाई भन्दैछु कि तपाईँको पहिलो पुकारा नै हाम्रो परमेश्वरले सुन्नुहुन्छ क्या। अनि सुन्ने मात्रै होइन कि उत्तर पनि दिनुहुन्छ फेरि तुरुन्तै, किनभने उहाँको कान बाक्लो भएको छैन तपाईँको प्रार्थना नसुन्नको लागि, अनि उहाँको हात छोटो भएको छैन तपाईँलाई बचाउन नसक्नको लागि। यशैया 59:1-2 भन्छ। अनि त्यही कारण मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँको प्रार्थना सुनेर तुरुन्तै उत्तर दिन सक्नुहुन्छ। त्यो सामर्थ्य शक्ति उहाँमा छ। हामी हेऱ्यौँ भने यहाँनिर पहिलो राजाको पुस्तकमा जाउँ हामी 18 अध्यायमा, जब हामी चाहिँ 25 पददेखि पढ्नेछौँ। एकजनाले पढ्नुहोस् त। यहाँनिर के भएको छ म अलिकति बुझाउँछु तपाईँलाई। एलियाले चाहिँ वास्तवमा त्यहाँनिर चाहिँ बाल देवता पुज्नेहरूको आगमवक्ताहरूलाई च्यालेन्ज गरेका छन्। ल आओ तिमीहरू धेरै चाहिँ फलाना ढिस्काना भनेर चाहिँ मलाई भनेर मसँग निउ खोज्यौ, ल आओ त डाँडामा जाउँ, त्यहाँ गएर हामी चाहिँ एउटा वेदी बनाऊ अनि त्यहाँनिर चाहिँ अब प्रार्थना गरौँ। प्रार्थना गर्दा जसको परमेश्वरले आगोद्वारा जवाब दिनुहुन्छ त्यही नै चाहिँ रियल परमेश्वर हो, अथवा त्यही नै साँचो परमेश्वर, सत्य परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ एलियाले गरे। त्यो कुरा एलियाले गरिसके पछाडि बालका देवताहरू सबैजना माने, अँ हुन्छ हुन्छ, ल ल ल, हो सही हो, एकदम सही भन्यौ तिमीले, जिउँदो परमेश्वर को हुन्छ थाहा हुन्छ अब भनेर सबैजना माने। त्यसपछि उनीहरूले वेदी बनाएर बाल देवताकाहरूले त्यहाँनिर चाहिँ सुरु गर्न थाले आफ्नो काम। पढ्नुहोस् त।
एलियाले बालका अगमवक्ताहरूलाई भने, एउटा साँढे छन् र त्यसलाई पहिले तयार गर, किनभने तिमीहरू यति धेरै छौ। आफ्नो देवताको नाउँ पुकार, तर आगो चाहिँ नलगाओ।
आगो नलाउने अरे।
यसैले आफूहरूलाई दिएको साँढे उनीहरूले लिएर तयार गरे। तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल, हामीलाई जवाब दिनुहोस्। तर केही प्रत्युत्तर आएन।
ल हेर्नुहोस् त, बिहानदेखि मध्याह्न दिनसम्म चाहिँ उनीहरू चाहिँ कराइरहे, हे बाल, हे देउता, हाम्रो बाल देउता हामीलाई जवाब दिनुहोस्, हामीलाई उत्तर दिनुहोस्, यो आगो तपाईँ यहाँनिर बालिदिनुहोस्, आगो बालिदिनु, तपाईँ जिउँदो परमेश्वरले साबित हुन्छ, यो एलिया हेर्या हेर्या हुन्छ, ल तपाईँले आगो झार्न पर्यो भनेर चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ बाल देउता बाललाई चाहिँ पुकारिरहेका छन्, ओ बाललाई आगो बाल्न पर्यो भन्दै। तर त्यहाँनिर कुनै जवाब आएको कुरा छ? छैन। अगाडि पढ्नुहोस् त।
अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रँदै नाचे।
खुब उफ्रँदै नाचेछन्। ल हेर्नुहोस्, आगो बाल्न पर्यो भन्दै उफ्रिँदै उफ्रिँदै है नाचेछन्।
मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोडसित कराओ, निश्चय नै त्यो त देवता हो, सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला वा यात्रामा गएको होला, सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ।
मध्य दिनमा होइन एलियाले के भने? ल हेर्नुहोस्, गिल्ला गरे एलियाले, ल ल ल अलि चर्को कराउनु पऱ्यो तिमीहरू, के हो तिमीहरूको करायो, स्वर्ग नि पुगेन तिमीहरूको कराबाट त, अलि मजाले कराओ, तिम्रो बालदेवता म ध्यानमा होला अथवा कतै गएको होला अथवा चाहिँ सुतेको होला, आफ्नो काममा व्यस्त होला, केही त होला नि त, अझै मजाले कराओ भनेर त बिहानदेखि कराएको मान्छेलाई हेर्नुहोस्, गिल्ला गरिदियो एलियाले त उनीहरूलाई त। अनि त्यसपछि चाहिँ तिनीहरूले के गरे सुन्नुहोस् त, पढ्नुहोस् त।
यसैले उनीहरू अझै जोडसित कराए।
ल हेर्नुहोस् त, अन्त तिनीहरू पनि त्यस्तै फेरि हो, हुन नि सक्छ, बालदेव त सुत्न सक्छन्। ल हेर्नु है, सुत्न सक्छन्, झन् बढी करा। एकचोटि के भयो भन्नुहुन्छ भने परमेश्वरले एकजना प्रभुको दासले चाहिँ प्रभुलाई भन्नुहुन्छ, परमेश्वर तपाईँ सुत्नुहुन्छ कि सुत्नुहुन्न? अनि उहाँले भन्नुभयो म सुत्दिनँ। परमेश्वर कहिले पनि सुत्नुहुन्न अरे। अनि किन तपाईँ सुत्नुहुन्न प्रभु? म सुते बेला तपाईँ सुते त भइहाल्यो नि, म सुत्छु अनि तपाईँ सुत्नु न, म उठे बेला त ल ठिकै छ, म सुते बेला तपाईँ चाहिँ सुत्न सक्नुहुन्छ नि त भनेर भन्दा चाहिँ त्यहाँनिर चाहिँ जवाब के आयो थाहा परमेश्वरको? ठिकै छ त, यहाँ इन्डियामा पो सुतिरहेको हुन्छस् अथवा नेपालमा सुतिरहेको हुन्छस्, तर अस्ट्रेलियाका मान्छेहरू त बिउजिरहेको हुन्छन्, उनीहरूलाई हेर्न परेन।
अनि फेरि यहाँनिर चाहिँ सुतिरहेको छस्, यदि म पनि सुतेन त आनन्दको मिठो थोरै निद्रा निदाउन पाउँछस्, त माथि पनि त मैले निगाह राख्नु पऱ्यो भन्ने खालको कुरा प्रभुले त्यहाँनिर गर्नुभयो अरे क्या। भनेपछि हाम्रो परमेश्वरलाई कति चिन्ता कति फिक्री छ ल हेर्नुहोस्। एक सेकेन्ड पनि उहाँ चाहिँ आँखा झिमिक्क पारेर झुल्नुहुन्न, एक सेकेन्ड पनि झुल्नुहुन्न अरे क्या। तर यहाँनिर चाहिँ एलियाले ठटाएर के भने, सुत्यो होला बाल देउता। फेरि यिनीहरूले हो सुत्यो होला सायद, उठाउँ यार केटा, झन् बढी चिच्यायो अरे ल। अगाडि भन्नुहोस् त।
र उनीहरूको दस्तुर अनुसार तरवार र भालाले रगत नबगाउन्जेल आफैलाई चोट पारे।
ल हेर्नु त, रगत नबगान्जेल आफैले चोट पारेर उहाँ बाल देउतालाई पुकार्ने त तलवार र भालाले हानेर ल हेर्नुहोस् कस्तो गर्यो तिनीहरूले। जवाब आयो तर आएन, यत्रो भात्र गर्दा पनि। तर आज हामीले एकदमै सजिलो, न हामीलाई आफ्नो शरीरमा तलवार हाल्नुपर्छ, न भालाले कोप्नुपर्छ है, न चाहिँ तलवारले कोप्नुपर्छ, न केहीले कोप्नुपर्छ, न केहीले हान्नुपर्छ, न आफ्नो शरीरमा कोर्रा लाउनुपर्छ, न आफू क्रुसमा झुन्ने, केही पनि गर्नु परेन। अब हाम्रो नर्मली औँला काटेर ल बलि भनेर अलिकति रगत पनि दिनु पर्दैन येशूलाई, किनभने येशूले अहिलेभन्दा 2000 वर्ष अगाडि तपाईँको र मेरो लागि आफ्नै शरीरमा कोर्राको चोट खाएर तपाईँको र मेरो लागि रगत बगाएर हामीलाई मोलतिर छुडाइसक्नु भयो क्या। आमेन। अब यहाँनिर तपाईँले हेर्नु भने यिनीहरूले फेरि आफ्नो रगत बगाएका छन्, मोल तिरेका छन्, आफ्नो शरीरको नोक्सानी गरेका छन्, तर पनि यहाँनिर उनीहरूलाई कुनै जवाब मिलेन क्या। तर आज हामी कति लकी ल हेर्नुहोस् त, परमेश्वरले त हामीले यो यसरी आफ्नो शरीरमा चाहिँ चोटहरू नपुऱ्याउ भनेर उहाँ आफैले चोट खाइसक्नुभयो पहिले। हामीहरूको अधर्मको कारणले हामीले गीत गाउँछौँ नि, स्तुति होस् प्रभुको जय जयकार भन्ने, त्यसमा हात र पाउँ शरीर उनको चोटै चोटले पूर्ण थियो अरे क्या। मैले जाने ती सबै कारण मेरै अधर्म, हाम्रै अधर्मको कारणले उहाँलाई उल्टो खानु पऱ्यो। तर यहाँनिर तपाईँ हेर्नु भने मान्छेहरूले आफ्नै तलवार भाला के अरे ऊ गरेर चाहिँ गरिरहेछन्, तर पनि यहाँनिर उनीहरूलाई चाहिँ जवाब आएन। अगाडि पढ्नुहोस् त।
मध्य दिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाणी कहँदै रहे र कुनै प्रत्युत्तर आएन।
ल हेर्नुहोस्, अगमबाणी कहँदै गरेर तिनीहरूले बालका देवताले उत्तर आउँछ आउँछ, उत्तर आउँछ आउँछ भन्दै अगमबाणी बस्दै बसेका। साँझ पऱ्यो, बिहान सुरु गरेका बेलुका भइसक्यो, तर पनि उत्तर यहाँनिर चाहिँ पाएनन्। अगाडि पढ्नुहोस् त।
कसैले जवाफ दिएन, न कसैले ध्यान नै दिए।
ल हेर्नु, कसैले पनि जवाब दिएन, ध्यानै दिएन अरे। अब ल भयो त, त्यत्रो भाती अब खतरै भक्ति गरे हो नि त। अब नाच्ने गाउने उफ्रिने ल भन्ने दिनभरि, त्यहीमाथि चाहिँ आफ्नै शरीरमा भाला र तलवारले हानेर रगत नबगिन्जेलसम्म हो भन्दै कराउने खतरा भक्ति होइन यो, खतरा भक्ति हो। तर पनि यहाँनिर कुनै उत्तर आएन, ध्यान पनि दिएन अरे। अगाडि बढ्नुहोस् त।
तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो।
34 देखि पढ्नुहोस् अब।
34। तिनले भने, फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप त्यसै गरे। पानी वेदीका चारैतिर पोखिएर
खास त एलियाले के गरेका भन्दा आफ्नो वेदीमा चाहिँ त्यो पानी खनाउन लागेका हुन्। पानी पनि यति 3 फेरसम्म खनाउन लाग्यो, कति खनायो पानी हेर्नु त, पढ्नुहोस् त। त्यही पढ्दै हेर्नुहोस् न।
पानी वेदीका चारैतिर पोखेर खाडल पनि भरियो।
खाडल पनि भरिने किसिमले।
बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे,
ल हेर्नुहोस् है त, पानी चाहिँ के भएको थियो, खाडल पुरै वेदी पुरै डुबेको थियो, त्यहाँ भिजेको होइन डुबेको, बुझ्नुभयो? वेदीका ढुङ्गा चाहिँ के के छन् त्यहाँ हालेका, त्यहाँ अब सबै डुबेछन् त्यहाँ वास्तवमा। अनि अगाडि।
हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस्, हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउनु हुँदै हुनुहुन्छ।
अँ अँ
तब परमप्रभुको आगो बर्सियो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो।
अँ अँ आमेन। ल हेर्नुहोस्, जब एलियाले प्रार्थना गरे एकैचोटिमा प्रार्थनाको उत्तर सेकेन्डमै आएको छ क्या। आमेन। तपाईँले हेर्नुभयो भने त्यो डुबेको दाउरो ढुङ्गो जे पनि छ माटो जम्मैलाई भस्म पार्यो त्यहाँनिर, पानी झरी सुक्यो अरे खाडलको। कस्तो मजाले आगो झरेको ल हेर्नुहोस्। अब तपाईँले एउटा बाल्टीमा दाउरो डुबाएर आगो बाल्न खोज्छु भने बोल्छ र आगो? बोल्दैन, गाह्रो हुन्छ, पानीमा थोडी बोल्छ। यो मान्छे त फुस्केछ भन्छन्, बौला छ यो त भन्छन्। त्यहाँनिर चाहिँ बालका देवताहरूको जति पनि थियो मानिसहरूतिर सबैले भने बौला छ एलिया त आज फुस्केछ, क्यारेको यसले लौ। हाँदै तपाईँले सुपर बुक हेर्नु भने त्यहाँनिर चाहिँ हाँदै पानी हालेको कुराको भेटाउनुहुन्छ। हाँदै पानी हाल्दै हे बौला छ आजलाई हेर। अब हामी यहाँ चाहिँ दाउरा मात्रै आएर प्रार्थना गर्दा त आगो आएन, अब यसले पानीमा पुरै डुबाएर गर्दैछ, बौला फुस्कियो यो त, अब त झन् बेइज्जत गर्न पाइयो यसको, मक्क परेको थियो होला नि। तर स्वर्गको परमेश्वर जिउँदो हुनुहुन्छ क्या। आमेन। एकैचोटिमा जब उनले प्रार्थना गरे त्यहाँनिर उत्तर आयो मेरो प्रियहरू। यो मात्रै होइन कि तपाईँले हेर्नुभयो भने बाइबलमा येशू ख्रीष्टले जब रोगी बिमारलाई निको पार्नुभएको छ नि, एकैचोटिमा निको भइरहेछ। एकैचोटिमा लाजरस मऱ्यो, 4 दिनसम्म गनाएको थियो, के भन्नु प्रभुले, ए लाजरस बाहिर निस्किआऊ। अनि त्यहाँनिर चाहिँ लाजरस बाहिर निस्केर आउनको लागि 1 महिना लाएर, 5 घन्टा लाग्यो, 1 घन्टा लाग्यो, 1 मिनट लाग्यो, लाएन, सेकेन्डमै निस्क्यो ती बाहिर, जुरुक्क उठेर बाहिर आइरहेका सब यहुदीहरू त्यहाँनिर छक्क पऱ्यो। ओ my God, खत्रै रहेछ यार यो मान्छे त, प्रभुको सामर्थ्य भयो, परमेश्वरले जवाब दिनुभएको के तुरुन्त। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँले पनि परमेश्वरलाई पुकार्नु भएको होला, तपाईँको पनि जवाब तुरुन्तै आउँछ मेरो प्रियहरू। त्यो सामर्थ्य शक्ति प्रभुमा छ क्या। अब तपाईँले हेर्नुभयो भने जन्मदेखि अन्धा छन्, बाटोको छेउमा बसेर भिख मागेर प्रभु भिख चाहियो हामीलाई, प्रभु हामीमाथि दया गर्नुहोस् न भनेर चाहिँ प्रभुसँग चाहिँ दया मागिरहेछन्। जब येशूले चाहिँ सुरुमा त अडिनुहुन्न, तर पछि त्यो म डिटेलली गएन, तर मैले बुझाउन खोजेको कुरा, जब येशू अडिनुभयो उनीहरू आएर चाहिँ के चाहियो भनेर सोध्नुभयो प्रभुले उनीहरूलाई। कि प्रभुलाई थाहा थिएन र अन्धा हुन् भनेर? थाहा थियो कि थाहा थिएन? थाहा थियो क्लियरली अन्धा हुन्, र पनि चुप लाउनु भयो, सोध्नुभयो के चाहियो। आज मान्छेहरू यहीँनिर अड्किन्छ। जब प्रभुले त्यहाँनिर छुनुभयो त्यो अन्धो तुरुन्तै निको भएको कुरो छ त्यहाँ। आमेन। उसलाई चाहिँ समय लागेन निको हुनको लागि। तर आज हामी हेऱ्यौँ भने सेम टेस्टोमोनी अथवा चाहिँ गवाही भनौँ विश्वासीको जीवनमा भइरहेको हुँदैन। यसमा थुप्रै कारणहरू छन्। तपाईँले आज तुरन्त उत्तर नपाउनुको कारणमा आज बिस्तारै बताउँदै जान्छु, सुन्दै जानुहोस्। अब के छ भन्नुहुन्छ भने पहिलो कुरामा विश्वासीले त्यो लेभलको विश्वास चाहिँ गर्न सकिरहेको हुँदैन। पहिलो कुरा आज म ग्यारेन्टी दिन्छु, जति पनि हामी विश्वासीहरू छौँ अहिलेको लेभलमा ल विश्वास हुने हुन्छ, म परमेश्वरमाथि विश्वास गर्छु भने भरोसा चाहिँ जसको लागि पनि हुन्छ। तर अहिले भर्खरै ठाउँको ठाउँ तपाईँको जीवनमा अयुबको घटना हुनुपर्छ, तपाईँको विश्वास त्यहीँ मर्छ, सबैजना ब्याक भइरहेको हुन्छ, त्यसलाई विश्वास भनिँदैन वास्तवमा। अयुबको जीवन चाहिँ बर्बाद भइसकेको, त्यहाँनिर नाश भइसकेको थियो, अब कुनै उपाय थिएन। फेरि सेकेन्डमै परमेश्वरले परिवर्तन गर्नु भएन, त्यहाँनिर अयुबलाई जाँच्नुभयो केही समय, तर अयुब चाहिँ निर्दोष ठहरियो परमेश्वरको अगाडि। अनि त्यो कारणले प्रभुले त्यहाँनिर काम गर्नुभयो क्या। आमेन। तर आज त्यो काम विश्वासीको जीवनमा किन हो? परमेश्वरले तपाईँले हेर्नु भने दानियलले जब प्रार्थना गरे पहिलो दिनमा नै परमेश्वरले उत्तर पठाउने काम गर्नुभएको दानियललाई पहिलो दिनमा। यानि कि परमेश्वरले तपाईँले आज पुकार्नु भने प्रभु म प्रार्थना गर्छु, मेरो आर्थिकमा उन्नति होस् है, मेरो आर्थिकमा उन्नति होस्, मेरो जम्मा स्यालेरी 25,000 छ, 1 लाख होस्। अहिले भर्खरै प्रभुले सुनिसक्नु तपाईँको प्रार्थना, जवाब पनि पठाइसक्नुभयो। तर कतिपल्ट त जवाब रोकिनुको थुप्रै कारणहरू हुन्छ। नम्बर 1, तपाईँको विश्वासले त्यो जवाबलाई तपाईँहरू ठाउँमा आउन दिन्न।
एउटा कुरा गरेर एउटा आज मानिसको जीवनमा यही घटी कमी भइरहेको छ। तपाईँले हेर्नुभयो भने एलिया पनि वास्तवमा खतरै विश्वास गर्ने व्यक्ति हुन्। जब उनले प्रार्थना गरे नि, एक हात भएको बादल मात्रै आयो, त्यही पनि 7 चोटिसम्म प्रार्थना गर्दा। तपाईँले हेर्नुभयो भने एलियाले प्रार्थना गरे, 3.5 वर्षसम्म अनिकाल लाग्यो। कति वर्ष अरे? 3.5 वर्ष। अब एकचोटि प्रार्थना गरेर 3.5 वर्षसम्म उनी चाहिँ प्रार्थनामा लागेको भएर चाहिँ परमेश्वरले त्यो अनिकाल त्यहाँ तिनीहरू चाहिँ भनौँ न अब पानी नपर्ने आकाशलाई बन्द गरिदिनु भयो भने अब के पानी परोस् भनेर उनले प्रार्थना गर्दा पानी पर्ने थिएन र त्यहाँनिर तुरुन्त पर्ने थियो। तर कतिपटक परमेश्वरले तपाईँको विश्वासलाई चेक गर्नुहुन्छ। एलियाको विश्वासलाई के गर्नु परमेश्वरले चेक गर्नुभयो। एकचोटि गऱ्यो हेऱ्यो छैन, दुईचोटि, तिनचोटि, चारचोटि, पाँच, छचोटि गर्दा पनि छैन, सातौँचोटिमा आयो त्यही पनि यत्रो एउटा हात जत्रो बादल, हात जत्रो बादल यसरी यति हात जत्रो बादलले नेपालमा पानी पर्छ कहिले बताउँछ? इजरायल कति ठुलो देश छ बताउने कुरो। तर पनि त्यहाँनिर एलियाले भने ल अब चाहिँ पानी पर्यो, उनको विश्वास टोटल्ली त्यहाँनिर पानी परेको कुरा छ क्या। आमेन। अनि विश्वासी आज के साँच्चै नै परमेश्वरमाथि त्यो भरोसा गर्न सकिरहेको छ भन्ने कुरामा हामीले हेर्नुपर्छ कुरा। यो त विश्वासको कुरा भयो, ठिकै छ, तपाईँहरूले अब त विश्वासको कुरालाई आफूले जीवनअनुसार गर्ने र बढाउने कुरा हो। तर तपाईँको विश्वासको कमजोरीले नि जीवनमा तपाईँको काम नहुने कारण, तुरुन्त उत्तर नपाउने कारण एउटा भयो। कतिपल्ट के पनि हुन्छ भन्दा हामीले परमेश्वरको इच्छाअनुसार मागेर आउँदैनौँ त्यो कुरा, त्यसले गर्दा पनि पुरा भएर आउँदैन। तपाईँले हेर्नु नि यहाँनिर एलियाले के भन्यो भन्दा अघि हामीले पढ्दै थियौँ, तपाईँको आज्ञा अनुसार मैले यो गरेको छु भनेपछि परमेश्वरले भन्नुभएको रहेछ एलियालाई यस्तो गर भनेर, हो कि होइन? त्यो परमेश्वरले बताएको भएर उनले गरे, यानि कि प्रभुको इच्छा त्यसमा थियो, परमेश्वरको इच्छा त्यसमा थियो। अनि जुन कुरामा परमेश्वरको इच्छा हुन्छ कसैले रोक्न सक्दैन। पहिले यूहन्ना 5:14 पद पढौँ हामी, एकजनाले पढिदिनुहोस् त। पहिले यूहन्ना 5:14 हेर्नुहोस् है त्यहाँ के छ, पढ्नुहोस् त। पहिले यूहन्नाको पुस्तक 5:14। अझै भेट्नु।
5:14। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
उहाँको इच्छा बमोजिम हामीले जे मागे नि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। तर उहाँको इच्छा विपरीत गयो भने त्यो कुरा हाम्रो उहाँले अब सुन्नुहुन्न। अब तपाईँले मागेको कुरा, तपाईँले गरेको प्रार्थना के परमेश्वरको इच्छा अनुसार छ त भन्ने कुरा तपाईँले हेर्न पर्यो क्या। अब तपाईँले हेर्नु भने येशू ख्रीष्टले गरेको प्रार्थना परमेश्वरको इच्छा अनुसार थियो। ठाउँको ठाउँ, ठाउँको ठाउँ परमेश्वरले उत्तर दिनुभयो येशू ख्रीष्टलाई। एलियाको प्रार्थना परमेश्वरको इच्छा अनुसार भएर परमेश्वरले उत्तर दिनुभयो। पत्रुस र यूहन्नाको प्रार्थना परमेश्वरको इच्छा अनुसार भएर परमेश्वरले उत्तर दिनुभयो। पावलको प्रार्थना परमेश्वरको इच्छा अनुसार भएको भएर परमेश्वरले उत्तर दिनुभयो। मेरो प्रियहरू, अनि तपाईँको पनि प्रार्थना परमेश्वरको इच्छा अनुसार छ भने परमेश्वरले उत्तर दिनुहुन्छ। अब हेर्नुहोस् फेरि, मैले अघि भने परमेश्वरले येशू ख्रीष्टलाई उत्तर दिनुभयो तुरुन्त, किनभने त्यो परमेश्वरको इच्छा अनुसार थियो, हो कि होइन? हो कि होइन? के किन सेलाउनु भयो, निदाउनु भयो क्या? हो कि होइन? आवाज आउनु पऱ्यो नि त, निदा आएर हुन्छ। तपाईँले मन मन भनेर मैले थोडी सुन्छु, म के माइन्ड रिडर थोडी हो। मैले भन्न खोजेको कुरा, येशू ख्रीष्टले प्रार्थना गर्दा परमेश्वरको इच्छा अनुसार जे मागे पनि येशू ख्रीष्टले ठाउँको ठाउँ पाउनुभयो। त्यहाँनिर परमेश्वरले गरिदिनु भयो। तर एक ठाउँमा परमेश्वरले गर्नुभएको छैन। फेरि थाहा तपाईँलाई, मत्ती 26 अध्यायमा जाउँ, 39 पद पढ्नुहोस् त, 26:39।
26:39। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्।
हे मेरा पिता, ल हेर्नुहोस् त, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले गरे अनुसार होइन, तर तपाईँको इच्छा अनुसार होस् भन्नुभयो क्या।
तर त्यो कचौरा त्यहाँबाट हटेर प्रभु येशू ख्रीष्टको माथिबाट हटेन। उहाँले प्रार्थना गर्नुभयो तर त्यो कचौरा हटेन, किनभने त्यसमा परमेश्वरको इच्छा थिएन। मेरो प्रियहरू, मैले तपाईँलाई बुझाउन खोजेको कुरा बुझ्दै हुनुहुन्छ? यदि आज तपाईँले परमेश्वरको इच्छा अनुसार माग्दै हुनुहुन्छ भने तपाईँको लागि त्यो कुरा पुरा 100% हुन्छ क्या। आमेन। तर यदि त्यो कुरामा परमेश्वरको इच्छा छैन भने परमेश्वरले त्यो कुरालाई पुरा गर्नुहुन्न। मैले भने प्रार्थना गर्दा तपाईँको उत्तर तुरुन्तै परमेश्वरले सुन्नुहुन्छ। कतिपटक विश्वासको कमजोरले हुन्छ नि, कतिपटक जाँचको कारणले हुन्छ, तर कतिपटक उहाँको इच्छा अनुसार इच्छा त्यो कुरामा भइरहेको हुँदैन। एकजना पास्टर हुनुहुन्थ्यो अनि पास्टरनी पनि हुनुहुन्थ्यो। उहाँहरू बुढाबुढी थिएनन्, अलगै अब यत्तिकै बसेका। अब एक दुसरालाई मन पराउनु पर्छ, मन पराएपछि अब लपन तपन परेर यताउता गर्ने भने पाप हुन्छ, भाग्रो बुग्रो विवाह गरिहालौँ भनेर अनि उनीहरूले सोचे। अनि दुवैजनाले प्रार्थना गरे। प्रार्थना गर्दै गर्दा परमेश्वरले केटीलाई भन्नुभयो नगर। अनि उसले भने प्रभु प्लिज मलाई मन परेको छ, पास्टर हो सेवा गर्दैछ, म पनि पास्टर नि हो सेवा गर्दै, दुवैजना मिलेर तपाईँको झन् बढी सेवा गर्छ नि परमेश्वर प्लिज। प्रभुले गर्ने होइन भन्नुभयो। तर उनीहरू नटेरी नटेरी विवाह गरे कि जसरी नि गर प्रभुसँग हामी चाहिँ प्रभुकै सेवा गर्ने हो, दायाँ बायाँ गर्ने भए पो प्रभुले दायाँ बायाँ गर्छौ कि भनेर भन्नुभयो होला। हामी दुवैजना भक्तिमा खतरा छौँ, त्यो कारणले दुवैजना चाहिँ सेवा गराउने, युएसएको कुरा, अमेरिकाको कुरा हो। दुवैजना मिलेर चाहिँ के गर्नु भन्दा विवाह गर्नुभएछ, सेवा गर्दै जानुभयो, खतरा सेवा गर्ने भनेर चाहिँ सेवा गर्दै जानुभयो। तर सेवा गर्दा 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 पछि के भयो भन्दा बुढाबुढीमा ठाक्रा ठुक्रो भयो, के के कुराहरू मिलेन, पछि उनीहरूको डिभोर्स भयो। त्यो डिभोर्स हुनभन्दा अगाडि उनीहरू सेवकाईमै थिए, सेवकाई पनि शक्तिशाली भएन। जब उनीहरू चाहिँ सिङ्गल सिङ्गल थियो त्यति बेला उनीहरूको भनौँ न के अरे सेवकाई चाहिँ खत्रै थियो, आगो थियो सेवकाई। तर जब उनीहरू विवाहमा एक साथ गाँसियो त्यसपछि उनीहरूको सेवकाई शक्तिशाली भएन। अनि बुढाबुढीमा ठक्रा ठुक्रो झगडा पनि हुन थाल्यो। अनि बुढाबुढी लास्टमा के गर्नु पर्यो त? डिभोर्स गर्न पर्यो। अब यो कुरा वास्तवमा परमेश्वरको इच्छा अनुसार थिएन मेरो प्रियहरू। उहाँको इच्छा के थियो भन्दा यिनीहरू अलग अलगै सेवकाई गरून्, बुढाबुढी नबनुन्, सेवकाईमै ध्यान दिनु प्रभुको इच्छा थियो। तर उनीहरू विवाह गर्नको कारणले सेवकाई पनि उनीहरूको चाहिँ पावरफुल भएन। तर जब डिभोर्स भयो फेरि दुवैजना चल्न थाले, ऊ आफ्नो क्षेत्रमा यता आफ्नो क्षेत्रमा आमा, त्यसपछि फेरि आगो हुन थाल्यो सेवकाई। नसोचेको काम उनीहरूको जीवनबाट परमेश्वरले गर्न थाल्नुभयो क्या। आमेन। मैले भन्न खोजेको परमेश्वरको इच्छा हुनु र नहुनुमा त्यति फरक पर्छ। प्रभुको इच्छा हुन पर्यो। अनि एकजना विश्वासी घरमा आउनुभयो, अब चर्चको होइन अरू नै हुनुहुन्छ, आउनुभयो। अनि आएर हाम्रो बिचमा यस्तै यस्तै कुरा भएको थियो, प्रभुको इच्छा हुनुपर्छ। उहाँले के भन्नुभयो भन्दा प्रभुको इच्छा नभने हामीले माग्यौँ भने, जबरजस्ती माग्यो भने प्रभुले दिनुहुन्छ अरे। हो याद कुरा। अनि मैले भने त्यस्तो हुन्न, परमेश्वरको इच्छा अनुसार माग्नुपर्छ। प्रभुको इच्छा अनुसार भएन भने अब हेर्नु न, अब येशू ख्रीष्टको इच्छा थियो त्यो कचौरामा नबोक भन्ने रहेछ, तैपनि मैले इच्छा गरे अनुसार होइन तर तपाईँले इच्छा गरे अनुसार होस् भनेपछि त हुनसक्छ नि यो पापको कचौरा मबाट हटाइदिनुहोस्, हुनसक्छ नि यो कचौरा मबाट निकाल्नुहोस् परमेश्वर, तैपनि मेरो इच्छा होइन भनेको के हो? उहाँको इच्छा के रहेछ त? त्यो कचौरा सकभर बोक्न नपरोस्, पापको कचौरा। किनभने त पापको कचौरा बोक्न पर्थ्यो, उहाँलाई केही समयको लागि परमेश्वरबाट अलग हुनु पर्थ्यो। एक सेकेन्ड पनि परमेश्वरसँग येशू ख्रीष्ट अलग हुन चाहनुहुन्थेन क्या। उहाँको इच्छा थिएन परमेश्वरबाट अलग हुन, त्यही भएर भन्नु हुनसक्छ नि कचौरा मबाट हटाइदिनुहोस्, तैपनि मेरो इच्छा होइन भनेपछि उहाँको इच्छा चाहिँ के रहेछ त? त्यो कचौरा हटोस् भन्ने रहेछ क्या, हो कि होइन? तर येशू ख्रीष्टको इच्छा त्यहाँनिर पुरा भयो र? भएन, परमेश्वरकै इच्छा पुरा भयो क्या। भन्न खोजेको कुरा आज तपाईँको जीवनमा पनि त्यही हो। यदि परमेश्वरको इच्छा छैन भने त्यो कुरा तपाईँले जति मागे पनि हुँदैन। जबरजस्ती तपाईँले त्यो कुरा खोज्नुभयो भने त्यो कुरा हराएर जान्छ। यो कुरा विश्वासीले बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, तपाईँको छोरो छ अहिले 12 वर्षको, उसलाई चाहियो बाइक, दिनुहुन्छ बाइक? कोही छ यहाँ बाइक दिने? मलाई बाइक चाहियो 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 हैरान बनायो भने पनि तपाईँ दिनुहुन्छ र? दिनुहुन्न। बरु साइकल हो भने साइकल दिन्छु, के को बाइक हो तँलाई, काम छैन मलाई बाइक, मलाई बाइक चाहिन्छ, जति जिद्दी गरे पनि तपाईँले दिनुहुन्न होला बाइक, किनभने त्यो योग्यकै छैन, चलाउने योग्यकै भएको छैन। 16 वर्ष गरेपछि बल्ल लाइसेन्स दिन्छ, त्यहाँभन्दा अगाडि के को बाइक तँलाई भनेर बरु एक दुई थप्पड लाउनुहुन्छ तर दिनुहुन्न, हो कि होइन?
तर अब उसले चाहिँ तपाईँसँग सोध्दै नसोधिकन अब आफूले आफूले अलिअलि पैसा जम्मा गरेको, अब तपाईँले खाजा खान दिने पैसा जम्मा गरेर राखेको रहेछ, मानिलिनुहोस् 50-60 हजार रुपियाँ उसले जम्मा गरेको रहेछ, गएर सेकेन्ड ह्यान्ड बाइक किनेर ल्याएको थियो, मैले नकिन्दैन हुन्छ म किनेर ल्याउँछु, किनेर ल्याए। तपाईँले के गर्नुहुन्छ? किनेर ल्यायो भने त्यसलाई है यसैले किनेको के अरे चलाइराख, छोडिदिनुहुन्छ? छोडिदिनुहुन्छ कसैले? किनेर ल्यायो के अरे अब ल ठिकै छ चलाइराख भनेर छोडिदिनुहुन्छ र बाइकलाई? छोड्नुहुन्न। त तेरो दिमाग पलाउनु न, अनि एक दुई थप्पड लाएर त बाइक कहाँ ल्याएको खुर्क त्यहीँ गएर बेचेर नत्र त घर बस्नु पाउनुहोस् भनेर थर्काएर कराएर त बाइक त्यसलाई फेरि त्यहीँ फिर्ता लाउनुहुन्छ, हो कि होइन? हो, त्यस्तै जस्तो मैले भन्न खोजेको त्यसले तपाईँलाई हानि गर्छ। अब जस्तै त्यो बाइक तपाईँको छोराले चलायो भने 12 वर्षको उमेरमा त्यसले हानि गर्छ। पहिलो कुरा कानुनले टेर्दैन त्यो कुरा, किनभने कानुन अनुसार त्यो चाहिँ गैर कानुनी एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ त्यसलाई चाहिँ त्यो कुराले नोक्सानी हुन्छ। भोलि गएर एक्सिडेन्ट भयो भने के गर्ने? 12 वर्षको बच्चाले जताततै चलाएर ठोकिदियो भने के गर्ने भनेर त्यसको चिन्ता लागेको भएर तपाईँले त्यसलाई बाइक नदिनु भएको हो कि होइन? तपाईँसँग अब पैसा छ तर तपाईँले बाइक नलिदिने भनेको त त्यसको चिन्ता गरेरै हो नि त। त्यस्तै जस्तो परमेश्वरले पनि तपाईँको चिन्ता गरेर, तपाईँको फिक्री गरेर तपाईँ परमेश्वरबाट अलग नहोस्, तपाईँ परमेश्वरसँगै गाँसिरहनु भएको होस् भनेर चाहिँ परमेश्वरले कतिपटक तपाईँको इच्छा अनुसारको काम गरिदिनुहुन्न, किनभने त्यो कुराले तपाईँलाई हानि हुन्छ। यर्मिया 29:11 के भन्छ पढाउन एकचोटि हेर्नुहोस् है त, पढिदिनुहोस् त। यर्मियाको पुस्तक 29 अध्याय 11 पद, च्याप्टर 29:11 भर्स पढ्नु त।
किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु,
जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु,
ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। ल हेर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा एउटा योजना बनाउनु भएको छ। तपाईँ टेढिनुहुन्छ, अनि टेढिनु भयो भने परमेश्वरले तपाईँलाई फेरि सिधा बनाउनुहुन्छ। अनि सिधा बनाउँदै गर्दा गर्दै कतिपटक चाहिँ अब तपाईँले चाहे जस्तो नहुँदा तपाईँले के भन्नुहुन्छ भन्दा, ए मेरो जीवनमा परमेश्वरले काम गर्नु, मैले एउटा कुरा मागेको त्यो कुरा मिल्दै मिलेन, पाउँदै पाइनँ, यो भयो त्यो भयो, फलाना ढिस्कानो भयो भनेर तपाईँ परमेश्वरलाई कोस्ने काम गर्नुहुन्छ कतिपटक। तर त्यो चाहिँ वास्तवमा त्यो योजना चाहिँ तपाईँलाई परमेश्वरले कसरी तपाईँको जीवन बन्न सक्छ, कसरी तपाईँको भविष्य बन्न सक्छ भने तपाईँलाई आशा र भविष्य दिनको लागि रहेछ क्या। आमेन। तपाईँको जीवन बदल्नको लागि रहेछ वास्तवमा मेरो प्रियहरू। किनभने तपाईँलाई कुन कुराले हानि हुन्छ, कुन कुराले नोक्सानी हुन्छ भन्ने कुरा परमेश्वरलाई क्लियरली थाहा। अनि त्यो कारणले परमेश्वरले तपाईँलाई आशा र भविष्य दिन, तपाईँको भविष्यलाई उज्यालो बनाउनको लागि उहाँले एउटा योजना बनाउनु भएको हुन्छ, ताकि तपाईँको जीवन बेस्ट हुन सकोस् भनेर। तपाईँलाई कसैसँग माग्न नपरोस्, कसैसँग हात थाप्न नपरोस्, प्रशस्तै होस् भन्ने प्रभुको चाहना छ। त्यो कारणले हाम्रो इच्छा अनुसार कतिपटक हामीले माग्दा हुँदैन। त्यो कारणले हामीले परमेश्वरको इच्छा अनुसार खोज्नुपर्छ। अनि एउटा कुरा मैले तपाईँलाई भने, तपाईँले यदि परमेश्वरको इच्छा अनुसार केही कुरा माग्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई त्यसको उत्तर चाहिँ तुरुन्तै दिनुहुन्छ क्या। आमेन। जुन कुरा परमेश्वरको इच्छा अनुसार छ त्यो कुरा तुरुन्तै पाउनुहुन्छ, तर जुन कुरा छैन त्यो कुरा तपाईँबाट हराएर जान्छ अटोमेटिकली। त्यो कारणले तपाईँ चाहिँ परमेश्वरमा भरोसा राखेर उहाँको इच्छा अनुसारको कुरा माग्नुहोस्। अब जवान जवान केटाकेटीहरूले प्रभु मलाई बोयफ्रेन्ड चाहियो, गर्लफ्रेन्ड चाहियो भनेर भनेपछि थोडी दिनुहुन्छ प्रभुले बोयफ्रेन्ड गर्लफ्रेन्ड दिनुहुन्छ र? चड्कन लगाइदिनुहुन्छ, ला तँलाई गर्लफ्रेन्ड चाहिएको तँलाई। सही कुरा माग्ने, बरु माग्ने प्रभु मलाई एउटा असल जीवनसाथी जुटाउनुहोस् है फ्युचरमा, त्यो माग्नु भने पाउँछ। प्रभु मलाई असल गर्लफ्रेन्ड जुटाउनुहोस् है फ्युचरमा, उल्टो झुन्डाइदिनुहुन्छ परमेश्वरले त। किनभने हामीले व्यभिचार गर्न पनि पर्दैन, माइन्डमा सोच्यो भने पनि गयो व्यभिचार भयो। ओहो कति राम्रो रहेछ त्यो केटी, ओहो कति राम्रो रहेछ त्यो केटा, सोध्न पाएँ बस सकियो, भेट्न पाएँ बस सकियो, के गर्नै परेन। जस्तो मैले भन्न खोजेको कुरा, जे पनि तपाईँले माग्नुहुन्छ परमेश्वरको इच्छा अनुसार हुन पऱ्यो क्या। जब तपाईँले मागेको कुरामा प्रभुको इच्छा हुन्छ कसैले पनि रोक्न सक्दैन। आमेन। त्यो कारणले कुरामा ध्यान दिएर तपाईँले प्रभुसँग माग्नुहोस्, प्रभुले काम गर्नुहुन्छ। हालेलुया।